यो अत्यन्तै सान्दर्भिक समसामयिक कार्यक्रमको आयोजनाका लागि म मदन आश्रित स्मृति प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु। लामो समयपछि मदन आश्रित स्मृति प्रतिष्ठानले आफ्ना उद्देश्यहरू अनुरूपको गतिविधि पुनः प्रारम्भ गरेको मैले आज पाएको छु। बीचमा हराएको जस्तो भएको थियो, भित्रभित्र गर्दै थियो होला, के गर्दै थियो, तर बाहिर जनताले थाहा पाएको अवस्था थियो। त्यसलाई अब पुनः गति दिन थालेको छ र सार्वजनिक ढङ्गले समसामयिक सन्दर्भमा चिन्तन मनन गर्ने र राष्ट्रिय राजनीतिलाई, नेपाली समाजलाई सहयोग पुर्याउने उद्देश्यलाई अगाडि बढाउन प्रारम्भ गरेको छ। यो यसकारण धन्यवादको पात्र छ। यस सन्दर्भमा म जननेता मदन भण्डारी र जीवराज आश्रितज्यू, जसको बारेमा काफी चर्चा भइसकेको छ, अहिले म धेरै चर्चा गर्न चाहन्न, उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। उहाँहरूलाई अत्यन्तै अर्थपूर्ण ढङ्गले कि उहाँहरूका आदर्शलाई जीवित राख्ने र तिनलाई पछ्याउँदै अगाडि बढ्ने हाम्रो सङ्कल्प पनि दोहोऱ्याउन चाहन्छु। आज नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ र सँगसँगै महाधिवेशनका सन्देश के हुन् र अहिलेको जटिल अवस्थाको निकास के हो, खास गरी राजनीतिक निकास के हो, यी विषयहरूमा हामीले छलफल गरिरहेका छौँ। साथीहरूले विचारहरू व्यक्त गर्नुभएको छ। म पहिले नेकपा एमालेको 11औं महाधिवेशनको सन्दर्भमा केही संक्षिप्त चर्चा गर्न चाहन्छु। यो महाधिवेशन धेरै हिसाबले अर्थपूर्ण छ, अत्यन्तै सामयिक छ र यति बेला भन्नुपर्छ जनअनुमोदित, निर्विवाद यसकारण कि जनअनुमोदित नेतृत्व, तत्काल अद्यावधिक गरिएको नेतृत्वको टिम नेकपा एमालेसँग छ। अहिलेको परिस्थिति के हो त्यसको व्याख्या महाधिवेशनको फोरमबाट भएको छ, केन्द्रीय कमिटीबाट भएको छ। अहिले लोकप्रियता अलोकप्रियताका अनेक विवादहरू, अनेक भाष्यहरू सिर्जना गरिएका अनेक भाष्यहरू, तीन सम्बन्धमा व्यवहारिक ढङ्गले जवाब महाधिवेशनले प्रस्तुत गरेका छ। यस महाधिवेशनले अर्को एउटा अवसरमा जवाब दिने प्रतीक्षाका साथ तयारी पनि गरेको छ। त्यो भनेको देशमा को लोकप्रिय छ भन्ने अलिकति चर्चा यो निर्वाचनसम्मै रहन्छ। प्रधानमन्त्री बनाइसके मान्छेले भरेन, हामी चुनाव पर्खिरहेका छौँ। कहिले होला? फागुन 21 मा होला या वैशाखमा होला या अर्को मङ्सिरमा होला। हामी चुनाव पर्खिरहेका छौँ। चुनावबाट नै हामी, जस्तो महाधिवेशनबाट हामीले धेरै कुराहरूको जवाफ दिएका छौँ, त्यस्तै निर्वाचनबाट राष्ट्रिय फैसला पनि हामी दिनेछौँ। त्यसका लागि हामी तयार छौँ भन्ने कुराको सन्देश पनि महाधिवेशनले दिएको छ। पूर्ववक्ता साथीहरूले भने जस्तै लोकतन्त्र अजेय छ, अपराजेय छ। यसलाई कसैले पराजित गर्न सक्दैन, यसलाई कसैले जित्न सक्दैन। लोकतन्त्रले नै जित्छ। खेलमा खेलाडीहरूमध्ये एउटा जुडोको खेल भयो भने कुन खेलाडी कति बेर पछाडिन्छ, कुन खेलाडी कति बेर पछाडिन्छ, तर उत्कृष्ट खेलाडीले जित्छ। अहिले त्यस्तो स्थिति पनि होइन। यसो हेर्छन्, विशाल गाय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन्, विशाल गाय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा। अस्ति पनि एकता भयो, हिजो पनि एकता भयो, आज पनि हुन्छ, भोलि पनि हुन्छ। अनि दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना, दुई चारजना मिलेर घैँटामा बोकेका पानीले महासागरसँग प्रतिस्पर्धा जति मोर्चा गरे पनि कसरी होला? त्यही तयारी नेकपा एमालेको 11औं महाधिवेशनले गरेको छ। नेपाली कङ्ग्रेस पनि त्यसै गरी स्पष्ट तयारी गर्न चाहिरहेको छ। र अघि मिन्जीले भने जस्तै यति बेला दुई प्रकारका शक्तिहरूका बीचमा प्रतिस्पर्धा छ। एकदम संक्षिप्तमा भन्ने हो भने 24 गते आगो लगाउनेहरू देशलाई झुक्क्याएर आगो लगाएको, झुक्क्याएर आगो लगाउनेहरू, देशका विरुद्ध आगो लगाउन तयार हुनेहरू, त्यो कसैका विरुद्ध आगो लगाएको भन्दा देशका विरुद्ध आगो लगाएको हो, त्यो राष्ट्रियताका विरुद्ध आगो लगाएको हो, देशमा शान्तिका विरुद्ध आगो लगाएको हो, देशको सम्पत्ति र विकासका विरुद्ध आगो लगाएको हो, शान्ति सुव्यवस्था अमन चैनका विरुद्ध आगो लगाएको हो। यो संरचना संरचना भनिराखेको के हो भन्दा के हो नि, लोकतन्त्रका विरुद्ध आगो लगाएको हो। त्यो लोकतन्त्रका मुख्य लोकतान्त्रिक प्रणालीका अङ्गहरू, व्यवस्थापिका कार्यालयका विरुद्ध आगो लगाइयो, सरकारको केन्द्रीय सचिवालय केन्द्रीय कार्यालयका विरुद्ध आगो लगाइयो, न्यायालयको पनि केन्द्रीय न्यायालयका विरुद्ध आगो लगाइयो। अरू पनि जनप्रतिनिधि संस्थाहरू जति खोजी खोजिकन प्रदेश सभाहरू जलाइए, पालिका भवनहरू जलाइए, अथवा प्रतिनिधि संस्था देख्न नसक्ने, न्यायिक संस्था देख्न नसक्ने र सरकारी निकायहरू पनि देख्न नसक्ने, अराजकता मात्रै चाहिने, देश ध्वस्त पार्ने यी तत्त्वहरू एकातिर, देश बचाउने, लोकतन्त्र बचाउने, संविधान बचाउने, देशमा शान्तिको रक्षा गर्ने सुशासन र विकासको पक्षमा क्रियाशील र त्यसका लागि लडिरहने शक्तिहरूका बीचको यो लडाइँ। एकपल्ट अराजकतावादी शक्तिहरू, अपराधिक तत्त्वहरू अचानक चम्किए। अचानक आँधी हुरी अचानकै आउँछ, भुइँचालो अचानकै आउँछ, बाढी भनेको पनि अचानकै जस्तो आउँछ, फेरि त्यो सधैँ रहने कुरा होइन, त्यो जान्छ। कति क्षति गर्छ भन्दा यस देशमा नेकपा एमाले जस्ता पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू थिए, त्यसकारण यो देश श्रीलङ्का बन्न सकेन, बङ्गलादेश बन्न सकेन। के कारण? लोकतन्त्रप्रतिको मायाले हो र संविधानप्रतिको मायाले हो र? त्यो त ध्वस्तै पार्न खोजेको हो। तर यस देशमा एमाले र कङ्ग्रेस जस्ता पार्टीहरू पनि थिए, त्यसकारण यो देश ध्वस्त भइहाल्न सकेन। भोलिपल्टैबाट अलिकति नेपाली कङ्ग्रेसमा अलमल देखियो, एमाले जुरुक्क उठेर भोलिपल्टैबाट अगाडि बढ्यो। त्यसले सिँगै देशलाई आँट दिएको छ। यस सन्दर्भमा 6743वटा वडामा, लगभग सबैजसो वडामा हामीले वडा स्तरका विरोध कार्यक्रमहरू गऱ्यौँ, नारा जुलुस गऱ्यौँ र कम्तीमा पनि 5000 भन्दा बढी वडामा विरोध कार्यक्रमहरू भए। 753वटै पालिकामा विरोध कार्यक्रमहरू भए, 77वटै जिल्लामा कार्यक्रमहरू भए र केन्द्रीय स्तरमा पनि हामीले कार्यक्रम गऱ्यौँ। युवा सङ्घ होइन, भोलिन्टियर्स, नेसनल भोलिन्टियर फोर्स गठनको सन्दर्भमा हामीले युवाहरूको एउटा प्रदर्शन गऱ्यौँ र भोलिपल्टै बागमती प्रदेशद्वारा आयोजित अर्को विरोध कार्यक्रम आयोजना गऱ्यौँ। त्यसको केही दिनभित्रै, त्यसको 20 दिन जसोभित्रै हामीले राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र गऱ्यौँ। मैले भनिरहनु पर्दैन, उद्घाटन सत्र अत्यन्तै बृहत व्यापक जनसहभागितामा अत्यन्तै शानदार र सफलतापूर्वक सम्पन्न भयो। त्यसपछि त्यसले देखायो, ती प्रदर्शनहरूले देखाए, मैले त्यस घटनाभन्दा 23-24 को घटनाको लगत्तै पछि भने आगो लाउनेहरू खुसी हुनु पर्दैन, देश जलाउनेहरू खुसी हुनु पर्दैन। एकछिन लोकतन्त्रले धक्का खाएको होला, तर एमाले जस्ता पार्टी जिउँदैछन्, जिउँदै रहनेछन्, लोकतन्त्र जिउँदै रहनेछ। यो देश लडेर बनाएको, लडेर बचाएको देश हो। यो देशलाई फेरि पनि बचाइनेछ, अगाडि बढाइनेछ। मैले त्यति बेला भनेको नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रसम्ममा आइपुग्दा यी कुराहरू पुष्टि भएका छन् र नेकपा एमालेको बन्द सत्र त्यसले डेमोक्रेसीको असाधारण दृष्टान्त प्रस्तुत गरेको छ। महाधिवेशनमा छानिएर प्रतिनिधिहरू आए, छानिएका प्रतिनिधि यो देशभरिबाट छानिएर आए, या जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँबाट छानिएर आए होला। छानिएका प्रतिनिधिहरूबाट अत्यन्तै भव्यताका साथ नेतृत्व निर्माण गर्ने र प्रस्तावहरू पारित गर्ने कामहरू भए। हामीले 3 महिना अगाडि गरेको विधान महाधिवेशनबाट पारित प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान कार्यान्वयन गर्यौँ। समयानुकूल ढङ्गले विधानका केही प्रावधानहरू संशोधन गर्नु पर्यो। सर्वसम्मतिका साथ यी सबै कामहरू भए र अत्यन्तै स्वस्थ र स्वच्छ प्रतिस्पर्धा भयो, निर्विवाद ढङ्गले, कहीँ कुनै प्रकारको विवाद भएन। महाधिवेशन जस्ता मञ्चहरूमा सबै आफैले भने जस्तो कुरा हुन्छ भन्ने कुरा होइन, आफूले भने जस्तो कुरा मात्रै नहुन पनि सक्छ। प्रतिनिधिहरूको त्यहाँ सर्वोच्चता हुन्छ, आफूले भने जस्तै मात्रै भएन होला, तर महाधिवेशनले भन्न पायो आफ्ना कुरा, आफ्ना निष्कर्ष दिन पायो बिना भेदभाव। र त्यो पुस्तान्तरण त्यो पनि भयो, हस्तान्तरण त्यो पनि भयो। नेतृत्वबाट केही साथीहरूले नेतृत्व छोड्ने काम, केही निर्वाचनबाटै छोड्ने काम र नयाँ पिँढीका जेनजीसम्मका समूह भन्छन् नि, जेनजेड पुस्ता पनि आउने, केन्द्रमा आउने अवस्था बन्यो। यसरी पुरानो अनुभवी र लिडरसिप गरेर आएको, लिडरसिप दिन सक्ने अनुभवी पुस्ता पनि त्यहाँभित्र रह्यो र नयाँ पुस्ता पनि त्यसभित्र सामेल भयो। पुरानो पुस्ता कति माइनस हुँदै गयो, कति नयाँ पुस्ता प्लस पनि हुँदै गयो। पुस्तान्तरण हस्तान्तरण भनेको यही हो। अब एज फ्याक्टरको हिसाबले यो वैचारिक हिसाबले सुनिता डङ्गोलजीले भन्नुभए जस्तै हाम्रा पार्टीका विचारहरू नयाँ पुस्तालाई बताउने, नयाँ पुस्तालाई प्रशिक्षित गर्ने हाम्रा महान उद्देश्यहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो सङ्कल्प, त्यसका लागि नेकपा एमाले जस्तो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य। यी कुराहरू पनि हामीले सफलतापूर्वक अगाडि बढाउने आधार तयार गर्यौँ। यति बेला चाहिएको सर्वोपरि कुरा अरूभन्दा पनि हाम्रो सङ्कल्प कि अहिले भएको के हो भन्दा भाद्र 23-24 गते भएको भाद्र बिहानको घटना एउटा हो, भाद्र 23 गते बिहानको घटना एउटा हो, माइतीघर मण्डलादेखि एभरेस्टसम्म आइपुग्दाको। त्यसपछि आन्दोलन अपहरण भयो, माग अपहरण भए, सबै चिज अपहरण भए। त्यति बेर आन्दोलन गर्ने र अगाडि माग राखेर आन्दोलन गर्ने, शान्तिपूर्ण गर्छौँ भनेर प्रतिबद्धता जनाउने त्यो जेन जेड समूहले जसले आन्दोलन आह्वान गरेको थियो त्यो समूहले हाम्रो आन्दोलन सफल भयो, अब हाइज्याक भयो हाम्रो आन्दोलन, यसकारण हामी फिर्ता लिन्छौँ, अब हामी यहाँबाट फिर्ता जाउँ भने उनीहरू हटे, केहीलाई छेकेर अगाडि लगियो र एउटा अत्यन्त अप्रिय परिस्थिति जुन योजनाबद्ध ढङ्गले तयार गरिएको थियो, त्यहाँ षड्यन्त्रपूर्ण ढङ्गले तयार गरिएको थियो, त्यही अवस्था बनाइयो। त्यसले गर्दा गोली चल्यो, केही युवाहरूको दुःखद निधन भयो। यसमा अहिले म धेरै गहिराउन चाहन्न। त्यसलाई न्यु बनाएर भोलिपल्ट 24 गते बेरोकटोक आगजनी, तोडफोड र लुटपाटका घटनाहरू भए। शेरबहादुर देउबाजी जस्तो अनेक पटक प्रधानमन्त्री भइसकेको, देशको एउटा प्रतिष्ठित र एक ढङ्गले भन्ने हो भने वयोवृद्ध नेता, 80-82 वर्षको व्यक्तिमाथि मानवीय हिसाबले पनि र सामाजिक मर्यादाको हिसाबले कुनै हिसाबले पनि शारीरिक हमला गरिँदैन। त्यसमाथि साङ्घातिक हमला कल्पनै गर्न नसक्ने कुरा हो। हाम्रो समाजको सभ्यता, शिष्टता, मर्यादा, राजनीतिक मर्यादा कुनै हिसाबले पनि गर्न सकिँदैन। तर सम्भवतः लुसिफर भन्ने नाम यहाँनिर मिल्छ, लुसिफरहरू नै हुन्थ्यो, एउटा मात्रै लुसिफर होइन, धेरै लुसिफर हुन् जसले त्यस प्रकारको उहाँमाथि आक्रमण जस्ता कुराहरू गरे। यो सबै के भएको हो? यो आगजनी के हो? यसलाई क्रान्ति भनेर महिमा मण्डन गर्न खोज्नु भनेको प्रतिक्रान्तिकारी, अलोकतान्त्रिक, लोकतन्त्र विरोधी, देशद्रोही शक्तिहरूको व्याख्या हो। यसलाई क्रान्ति भन्नु, आन्दोलन भन्नु होइन, देशद्रोही, लोकतन्त्र विरोधी शक्तिहरूको व्याख्या हो। यो कुनै पवित्र चिज हुनै सक्दैन। क्रान्ति भनेको एउटा पवित्र चिज हो जसले पवित्र परिवर्तन ल्याउँछ। झुटा लान्छना लगाउने, झुटा बखान गर्ने, झुटा आरोप लान्छना व्यक्तिहरूलाई लगाउने, मान मर्यादन गर्ने, त्यस प्रकारका जुन कुराहरू चलिराखेका थिए केही समयदेखि, यो झुटको सञ्जाल फैलाउने ल शरम नमानिकन जे पनि बोल्ने, त्यसबाट मानिसहरूमा अनि मर्यादित शब्द प्रयोग नगर्ने, त्यो किनभने घृणाभाव पैदा गर्नका लागि मर्यादित शब्दबाट घृणाभाव उत्पन्न हुँदैन। उहाँले भ्रष्टाचार गर्नुभयो भन्यो भने घृणाभाव पैदा हुँदैन। त्यसकारण उनीहरूले जाने बुझिकन त भनेर अपशब्द बोलेर अनि यस्तो भ्रष्टाचारी त उस्तो उस्तो भनेर अनेक प्रकारका गाली बेइज्जतीपूर्ण शब्दहरू राखेर मान मर्यादा घटाउने, हटाउने, त्यो कमजोर पार्ने, घृणा फैलाउने घृणाको राजनीति कायम। यहाँ उफ्रिने कराउनेहरू यिनीहरू के गर्दैछौँ भन्ने उनीहरूलाई नै थाहा भएन होला सायद। यी सबै हराउ खटाउका यस्ता तत्त्वहरू, ज्यालादारी जसले लगायो मुख्य समस्या त्यो र यो प्रतिगमन हो। संविधानका धारा अनुसार कहीँ अहिलेको सरकार बनेको कुरा कतै संविधानका धारामा खोज्दा यसरी सरकार बनाउन मिल्ने होइन, मिल्दै नमिल्ने मात्रै छ। संविधान मिचेकै हो, मिचिएकै हो। अहिले सरकारवालाहरू भन्नुहुन्छ त्यो परिस्थिति त्यस्तै थियो, त्यो परिस्थिति त्यस्तै थियो भने उहाँहरूले अलिक गम्भीर ढङ्गले पोलिटिकल पार्टीहरूसँग, राजनीतिक पार्टीहरूसँग सल्लाह गर्नुपर्थ्यो। 3.5 महिनासम्म त उहाँहरूले, 3.5 महिनाभन्दा बढीसम्म त उहाँहरूले राजनीतिक दलहरूसँग त परामर्श पनि गर्न मान्नु भएन त, कुरै गर्न मान्नु भएन। अथवा संवैधानिक बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने, लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने हेक्का उहाँहरूमा हुँदै भएन त, हुँदै भएन। त्यसै कारण उहाँहरूले परामर्श गर्न आवश्यकै ठान्नु भएन। यो सरकार बनेको असंवैधानिक ढङ्गले बनेको छ, यो असंवैधानिक सरकार हो। यो प्रतिगमनबाट, आगजनीबाट, तोडफोडबाट, लुटपाटबाट, हिंसाबाट, अराजकताबाट बनेकै सरकार हो। संविधानले बनेको होइन, जनप्रतिनिधित्वको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कुरामा कुनै अस्पष्टता र दुविधा राख्नुपर्ने आवश्यकतै छैन। यो त छर्लङ्ग कुरा हो। यो रिसाएर भन्नुपर्ने पनि होइन, खुसाउँदा भन्न छोड्नुपर्ने कुरा पनि होइन। यो रिसायो कि खुसायो कि के भयो कि कसो भयो कि होइन, सत्य जे छ त्यो भन्दा यो संवैधानिक सरकार होइन, संविधानसँग बनेको होइन, संविधानको धारा 76बाट बनेको होइन, 132ले बन्नै नदिँदै बनेको र जननिर्वाचित सरकार होइन। जननिर्वाचित संस्थालाई, पार्लियामेन्टलाई सार्वभौम जनताले आफ्नो अधिकार प्रयोग गरेर बनाएको, शासनका लागि तयार गरिएको, कानुन बनाउनका लागि तयार गरिएको संस्था भङ्ग गरेर सरकार बन्ने, सरकार बिग्रने त त्यहीँबाट हो नि, पार्लियामेन्टबाट। हरेकलाई फिर्ता ल्याउने ठाउँ हुन्छ, फिर्ता बोलाउने ठाउँ हुन्छ, राष्ट्रपतिलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, उपराष्ट्रपतिलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, प्रधानमन्त्रीलाई फिर्ता बोलाउने ठाउँ हुन्छ, प्रधान न्यायाधीशलाई फिर्ता बोलाउने ठाउँ हुन्छ।
हरेकलाई पदबाट अवकाश दिने विधि र बाटो हुन्छ। असंवैधानिक ढङ्गले गएकाहरूलाई हटाउने ठाउँ पनि हुँदैन, किनभने असंवैधानिक ढङ्गले गएको छ, बाटोबाट गएको भए पो फर्किने बाटो हुन्छ। बाटा बिना गएकालाई काल्लाबाट हाम फालेर गएकोले फर्किने बाटो खोजेर कहाँबाट पाउँछ? त्यसै कारण पार्लियामेन्ट किन भङ्ग भयो भन्दा त्यसले कुनै विकल्पको खोजी नै गर्न नसकोस् भनेर। पार्लियामेन्टबाट विकल्पको खोजी गर्न दिइएन भने जनताले विकल्पको त खोजी गर्छ नै। यो जनताले खोज्ने भनेको आगो लाउने जनताले जनताका नाउँमा आगो लाउने केही हजार मान्छेहरूको कुरा होइन, यो करोडौँ मानिसहरूको कुरा हो, करोडौँ नेपालीको कुरा हो। लोकतन्त्रका लागि नेपाली जनता जहिले सुकै पनि तयार हुन्छ, लोकतन्त्र छोड्न तयार छैन, मासिन दिन तयार छैन। पोलिटिकल पार्टीको काम त्यो जनताको त्यो भावना, देशको त्यो भावनाको प्रतिनिधित्व गर्ने हो। त्यसकारण नेकपा एमाले खुलस्त भन्दछ, लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्र प्राप्त गर्ने, रक्षा गर्ने, त्यसको कार्यान्वयन गर्ने र त्यसलाई सफलताका साथ अगाडि बढाउने जनभावनाको प्रतिनिधित्व गर्ने, लिड गर्ने काम नेकपा एमाले गर्छ। ठुक ढुक्क रहनुहोस् भनेर नेकपा एमाले भन्छ। अब प्रतिनिधि सभाको विघटन अधिकार नै नभएको व्यक्तिको सिफारिसमा, अनधिकृत सिफारिस, त्यसै कारण हामीले भन्ने गरेका छौँ अनधिकृत सिफारिसमा असंवैधानिक ढङ्गले विघटन भएको छ, त्यसकारण त्यसको पुनर्स्थापना हुनुपर्छ। हाम्रो यो स्पष्ट र दृढ माग हो, दृढ माग हो। जबसम्म प्रतिनिधि सभाको अस्तित्व मौजुद हुँदैन तबसम्म हाम्रो यो माग कायम रहन्छ र यो मागलाई वर्षौँसम्म हामीले यही माग बोकेर चलिरहन दिने अवस्था छैन। हामी सम्मानित अदालत समक्ष पनि, सर्वोच्च अदालत समक्ष पनि आग्रह गर्न चाहन्छौँ। कतिवटा कुरा यस्ता हुन्छन्, देश अप्ठ्यारोमा भएका बेला अदालतले सुविस्तासँगले काम गर्ने बाटो लिन मिल्दैन। देश अप्ठ्यारोमा छ भने अदालतले तदारुकताका साथ अप्ठ्यारोलाई सहजतामा लानका लागि गतिका साथ, तीव्रताका साथ निर्णय दिनुपर्दछ, फैसला दिनुपर्दछ। अदालतले फैसला गर्ने बित्तिकै अर्को कुनै बाटो नै छैन त, पुनर्स्थापना बाहेक अर्को बाटै छैन। हामी आग्रह गर्छौँ अदालतले यसमा विलम्ब नगरिकन छिटो फैसला दियोस्। यसमा समयमा न्याय नदिनु वा विलम्ब गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने कुरा यहाँ लागू हुन्छ। यति जटिल परिस्थिति छ, यस परिस्थितिबाट देशलाई लोकतन्त्र पुनर्स्थापना गरेर अगाडि बढाउने कुरामा विलम्ब गरियो भने फैसलाको के अर्थ हुन्छ? भोलि गएर फैसलै नगर्नुपर्ने ठाउँमा पुग्न सक्छ, अथवा फैसलाको अर्थ नहुने ठाउँमा पुग्न सक्छ, अथवा अरू प्रकारका षड्यन्त्रहरू जागिन सक्छ। त्यसकारण त्यस्तो नहोस् भन्ने मेरो चाहिँ आग्रह हो। अर्को कुरा, हामी निर्वाचनका प्रक्रियाहरूमा सहभागी भइरहेका छौँ र हामी भन्छौँ कसैले प्रधानमन्त्री भइहाले भन्दैमा या कसैलाई प्रधानमन्त्री बनाउने भनेर, मैले त प्रधानमन्त्री बन्नेवाला नाम चलेका मान्छेलाई अलिक बाठै ठानेको थिएँ। अध्यक्ष अर्कैलाई, उपाध्यक्ष अर्कालाई, पार्टी अर्कालाई, सबै अर्कालाई दिएर अनि प्रधानमन्त्री तिमी खाउला भनेर यो अस्ति 24 गतेतिर आगो लाउने बेलामा प्रधानमन्त्री कतिलाई बाँडेको रहेछ भने तिमीलाई पनि प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, उसलाई भेटो, उसलाई प्रधानमन्त्री, अचम्मैसँग प्रधानमन्त्री बाँडेको रहेछ। यस्तै त हो, यो पनि बाँडिदिनु त हो। अनि अब चुनावमा एउटा अनुमान गरौँ न, यो चुनावमा नि एमाले काँग्रेस बाहेक अरूले सरकार बनाउँछ? सम्भव छ यो कुरा? यस्तो कुरा पत्याएर प्रधानमन्त्री हुन्छु भनेर लाग्ने भनेपछि खैर, हामी चुनावी प्रक्रियामा सहभागी हुन्छौँ, तर अहिलेसम्म चुनावी वातावरण बनेको छैन। राजनीतिक नेताहरूलाई लखेट्ने काम भइराखेको छ। गृहमन्त्रीजीलाई हिजो सो कल्ड आयोगले हिजो बोलाएर बयान लियो। गृहमन्त्रीसँग किन बयान लिएको? मुछ्न खोज्या होइन, दलहरूलाई बदनाम गर्न खोज्या होइन। गृहमन्त्रीले त्यहाँ गोली चलाएको थियो। गोली चलाउनु पर्ने परिस्थिति निर्माण कसले गर्यो? प्रहरीले किन गोली चलायो होला त्यहाँ? अनि हल्ला सुनेको छु मैले, मलाई थाहा छैन, हल्ला चलेको छ, प्रधानमन्त्रीसँग पनि बयान लिइन्छ। यो चुनावको वातावरण बन्या हो र? पासपोर्ट रोक्का, यो तमासा के हो त्यो? पासपोर्ट रोक्का एकातिर के कसरी छुट्या हो मलाई थाहा छैन। 3 करोड धरौटी राखेर कोही छुटिराखेको छ, छुटाइएको छ भन्छन् मान्छेहरू। र यो छुटेपछिको जुन तमासा देखिएको छ त्यसले सेटिङमा छुटाइएको भन्नेका तर्कहरूलाई पुष्टि गरेको देखिन्छ। के हो म जान्दिनँ, तर अर्कातिर टोपबहादुर रायमाझी वास्तवमा कुनै सरोकार नभएको मान्छे, त्यस्तोलाई फसाइनु पर्यो भनिन्छ, फसाइएको छ। धरौटीमा छुट्न पाऊँ भन्दा पनि सम्बन्ध नै नभएका मुद्दा मामिला खडा गरेर धरौटीमा छुट्न दिएको छ। अनि यसले त केही कुरा त भनिराखेकै छ त। निर्वाचनको वातावरण बनेको छैन अहिलेसम्म। फागुन 21 मा निर्वाचन हुने सम्भावना देखिँदैन र उस्तै पर्दा हामीले नै भन्नुपर्ने हुन्छ, निर्वाचनको वातावरण बनेको छैन, वातावरण बनेको छैन र प्रमुख राजनीतिक दलहरूमाथि हमला गरेर प्रमुख राजनीतिक दलहरूलाई पेल्नका लागि, डेमोक्रेसी मास्नका लागि नाटक गर्न खोजियो निर्वाचनको भने त्यस्तो नाटकको पर्दा फेरि नउठ्ने गरी, बन्द नहुने गरी खतम हुन्छ। त्यस्ता नाटक चल्दैन, त्यो चाहिँ हामी भन्न चाहन्छौँ। निर्वाचनको वातावरण बनाए वातावरण बन्छ। राजनीतिक दलहरूले निषेधको राजनीति, पूर्वाग्रहको राजनीति, प्रतिशोधको राजनीति छोडेर वातावरण बनाइन्छ भने हामीले निर्वाचनमा भाग लिँदैनौँ भनेका छैनौँ, निर्वाचनबाट हामी भाग्छौँ भनेका छैनौँ। तर निर्वाचनलाई राजनीतिक दलहरूका विरुद्धको एउटा नाटक बनाउने, राजनीतिक दलहरूको चरित्र हत्या गर्ने, बदनाम गर्ने, राजनीतिक दलहरूमाथि हमला गर्ने, यही चिज कायम राखेर निर्वाचनको नाटक स्वीकार्य हुँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ भन्ने लाग्छ। अनि 20-30 जेनजी भनेर 20-30 जना विभिन्न खालका तत्त्वहरू भेला गरेर ती तत्त्वहरू देखाएर हामीलाई त्यो तर्साउने खालको काम नगरे पनि हुन्छ। तसर्थ अहिलेको निकास, यथार्थ निकास, विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना नम्बर 1। होइन, सरकारले निर्वाचनबाटै हामी विकल्प दिन्छौँ, निर्वाचनबाटै हामी प्रतिनिधि सभा उपस्थित गराउँछौँ भन्नुहुन्छ भने निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधली रहित हुनुपर्दछ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ र प्रमुख राजनीतिक दलहरूलाई हेपेर होइन, आग्रह राखेर प्रतिशोध लिएर, एकातिर प्रतिशोध, एकातिर निषेध, अर्कातिर निर्वाचन, यो चल्दैन। निर्वाचनको वातावरण बनाउनुहोस्। हामीलाई बोलाइन्छ, गयो, भेट्यो, निर्वाचनको वातावरण बनेको छैन, बनाउनुहोस्। बन्यो भने त हामी चुनावमा भाग नलिने कुरै छैन नि, बन्यो भने। तर बनाउन नबनाउने, निर्वाचनमा देश गयो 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 भन्ने हल्ला गरेर निर्वाचनमा देश जान्छ? पूर्वाग्रह छोड्नुहोस्, प्रतिशोध छोड्नुहोस्, निषेध बन्द गर्नुहोस्। राजनीतिक दलहरू, राजनीतिक दल भन्दाखेरि अब बनेका छन् कि छैनन्, यस्ता राजनीतिक दल बनेर हुन्छ? राजनीतिक दल बनाउनका लागि आगलागी, लुटपाट र तोडफोडलाई समर्थन गर्नेहरूका झुन्डहरूलाई राजनीतिक दल भनेर हुन्छ? निर्वाचनमा दर्ता गरेका भरमा राजनीतिक दल भनेर हुन्छ? ठिक छ, कानुनी हिसाबले मान्यता दिउँला, तर नेपालमा, नेपालको राष्ट्रिय राजनीतिमा परिवर्तनको आन्दोलनमा योगदान गरेका दल, दल भन्नाले दुई कुरा बुझिन्छ। एउटा निर्वाचन आयोगमा दर्ता भएका र दलका नाउँमा खेलोमेलो गरिआएका दलहरू समेत बुझिन्छ होला, त्यो एउटा कुरा छ। तर राजनीतिक दल भन्नाले देशको परिवर्तनको आन्दोलनमा योगदान गरेका त्यस्ता दलहरूको कुरा, इतिहास बोकेका, योगदान गरेका, यस देशलाई राणा शासनको अन्धकार युगबाट 10-20 किलोमिटर बाटो पक्की नभएका ठाउँबाट आज देशभरि पक्की सडकको सञ्जालदेखि लिएर दूरसञ्चारको, विद्युतको, के को भन्ने पूर्वाधारको सन्दर्भमा पुलहरूको आदि इत्यादि, मैले धेरै केही नभन्नु, विकास निर्माणको एउटा अभियान चलेका बेला यी चिजहरू यो गर्दाखेरि यस्ता पार्टीहरू जसले यहाँ पुर्याउन नेतृत्व गरे ती पार्टीहरूको कुरा गर्नु पर्यो। अब कुनै विचार नभएका, केही नभएका, एकता किन गरेको भन्दा पार्टी बनाउनलाई, एकता किन गरे भन्दा प्रधानमन्त्री हुनलाई, एकता किन गरेको भन्दा यसो गर्नलाई, यो खालका कुराहरू हामीले गर्न खोजेका त्यो होइन। राजनीतिक दल हुनलाई राजनीतिक दर्शन हुनुपर्दछ, सिद्धान्त हुनुपर्दछ, विचार हुनुपर्दछ, नीति हुनुपर्दछ। विभिन्न विषयका नीति के हो, कार्यक्रमहरू के हो, योजना के हो? म सोध्न चाहन्छु, हामीले सुरु गरेका आधुनिकताका नयाँ यात्राको जुन हामीले प्रारम्भ गरेका छौँ त्यस दिशामा के हुन्छ? कमसेकम ती कन्टिन्यू गर्छौँ भन्ने त लाजगालो भए पनि उल्लेख गर्नु पर्छ होला नि। सुरुङ युगमा देश पसिसकेका छ, अब नयाँ नयाँ सुरुङहरू बनाउँदै जान्छौँ त भन्नु पर्ला नि। सुरु भइसकेका आयोजनाहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। दैलेखको ग्यास खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। पाल्पाको फलाम खानीलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। अरू विभिन्न उद्योगहरू अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। पूर्वाधारको बाँकी विकास अगाडि बढाउँछौँ भन्नु पर्ला। कृषिको आधुनिकीकरण, हामीले सुरु गरेको आधुनिकीकरणलाई अगाडि बढाउँछौँ त भन्नु पर्ला नि। म कमसेकम नयाँ खुल्ने राजनीतिक दलहरूलाई पनि राजनीतिक भाषा पनि बोल्न सिक भनेर भन्न चाहन्छु। कमसेकम विचार सिचार केही छैन, त्यत्तिकै कुद्या छ, आगो गरेको छ, सामाजिक सञ्जालमा चाहिँ तथा नाम बोलेको छ, त्यसका भरमा राजनीति हुने होइन। अब अहिले अघि पूर्ववक्ता साथीहरूले भनिसक्नुभएको छ, अहिले खास गरी देशमा लामो समयदेखि देशको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, देशमा छुवाछुत हटायो कसले?
छुवाछुत हटाउने संविधान र कानुन ल्यायो कसले? वीरता प्रथा उन्मूलन गर्यो कसले? अनेक विकासका कामहरू ल्यायो कसले? यत्रो हाइवेहरू बनायो कसले? शिक्षा यति अगाडि बढेको छ देश, स्वास्थ्यमा यति अगाडि बढेको छ, गर्यो कसले? अब यो बाटोलाई, यी कामहरूलाई निरन्तरता दिन, डेमोक्रेसीको रक्षा गर्न नेकपा एमाले, नेपाली कङ्ग्रेस जस्ता पार्टीहरू अहिले भन्ने हो भने प्रतिस्पर्धाको समय पनि होइन। अहिले डेमोक्रेसी अप्ठ्यारोमा परेका बेला डेमोक्रेसीको रक्षा, डेमोक्रेसीको रेस्टोरेसन, कन्स्टिट्युसनको फेरि परिपालना गर्ने वातावरणको पुनर्स्थापना, शान्तिको पुनर्स्थापना, यो अभिभारा साझा अभिभारा हो नेकपा एमाले र नेपाली कङ्ग्रेसको। यस अभिभाराका लागि दुईटा पार्टी एक ठाउँ भएर जानुपर्छ, मिलेर जानुपर्छ। डेमोक्रेसी सुदृढ स्वस्थ भएर डेमोक्रेसी सुचारू ढङ्गले चलेपछि प्रतिस्पर्धा गर्दा भइगयो, स्वस्थ प्रतिस्पर्धा, हामी स्वस्थ प्रतिस्पर्धा गर्छौँ। र अहिलेको यति बेरको निकास भनेको शान्तिको स्थापना, शान्तिको पुनर्स्थापना भनौँ, संविधानलाई फेरि संवैधानिक बाटोमा देशलाई ल्याउने, संसदको उपस्थिति, संसद उपस्थित गराउने भनेको संसदको पुनर्स्थापना हुनु पर्यो। विघटित प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना हुनु पर्यो, बाटो यही हो। यसभित्र अर्को पनि मैले भने, यदि अनुकूल वातावरण बने निर्वाचनबाट प्रतिनिधि सभाको गठन गर्ने कुरा र प्रतिनिधि सभा मौजुद गराउने कुरा पनि एउटा बाटो हुन सक्छ। तर त्यसो गरेमा अहिलेसम्म सरकारका कदमले त्यो लक्षण देखिँदैन, हल्ला बाहेक त्यो लक्षण देखिँदैन। त्यसकारण हामी आन्दोलनका लागि तयार हुनुपर्ने अवस्था देख्छौँ र आन्दोलनकारी मानसिकताका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देख्छु। त्यसैले म आग्रह गर्न चाहन्छु, एउटा गीतमा भनिए जस्तै हातमा कलम हुनेहरू कलम लिएर उठ, कमसेकम बुद्धिजीवी साथीहरू देश अप्ठ्यारोमा परेका बेला कलम लिएर उठ्नुहोस्। बाजा बजाउन जान्ने कलाकारहरू, गाउन जान्ने कलाकारहरू बाजा लिएर उठ्नुहोस् देश अप्ठ्यारोमा परेका बेला। यो सामान्य अवस्था जस्तो होइन। यति बेला आन्दोलन हाम्रो र अर्को विषय होइन, देशको माग हो, समयको माग हो, राष्ट्रिय अस्तित्वको प्रश्न छ यहाँ, डेमोक्रेसीको रक्षाको प्रश्न छ यहाँ। त्यसकारण हामी यो र अर्को विषय होइन, यो हाम्रो बाध्यताको विषय हो। यसलाई बुझेर हामी आन्दोलनकारी ढङ्गले हरेकले आफ्नो ठाउँबाट उठ्नुपर्नेछ। खास गरेर युवा र नवयुवाहरूलाई म भन्न चाहन्छु, धेरै बाँच्नु तपाईँहरूले पर्नेछ। ठगहरूका पछि, आगो लगाउनेहरूका पछि लागेर देश बन्छ। त्यसकारण देश बनाउनु छ, अरूका उलामालामा लागेर देश बन्छ? कुनै झिल्के कुराले देश बनाउनेवाला छैन। देश बनाउन स्पष्ट भिजन, कठोर सङ्घर्ष, त्याग, बलिदान र असाधारण सक्रियता चाहिन्छ, इमानका साथको सक्रियता। त्यस काममा हामी सबै लागौँ भन्ने म आग्रह गर्न चाहन्छु। नेकपा एमालेको 11औं महाधिवेशनले दिएको सन्देश, निकालेका निष्कर्षहरू पनि यिनै हुन्। त्यसकारण यी निष्कर्षहरूका साथ अगाडि बढ्न म तपाईँलाई आग्रह गर्न चाहन्छु र फेरि एकपल्ट यस कार्यक्रमको आयोजनाका लागि धन्यवाद भन्न चाहन्छु र हामीलाई यो विचार व्यक्त गर्ने अवसर दिनुभयो यस कार्यक्रमको आयोजना मार्फत आभार व्यक्त गर्छु। धन्यवाद सबैजनालाई।